दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालले आउँदो अगस्तमा अस्ट्रेलियाको डार्बीमा टी-20 सिरिज खेल्ने भएको छ। नेपालले आइसिसी पुरुष टी-20 विश्वकप एसिया छनौटको तयारीको रूपमा अगस्त 14 देखि 24 सम्म top end end T20 series खेल्न लागि क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। सिरिजले अस्ट्रेलियाली परिस्थितिमा प्रतिस्पर्धा गर्ने मौका प्रदान गर्ने लामाले बताएका छन्। उक्त सिरिजमा नेपालले कम्तीमा 6वटा टी-20 खेल खेल्नेछ। 2025 को टप एन्ड टी-20 श्रृङ्खलाका लागि पूर्ण तालिका र सहभागी टोलीको घोषणा भने आगामी हप्ता गरिने क्यानले जनाएको छ। त्यसअघि नेपालले सेप्टेम्बर 27 देखि 30 सम्म दुई पटकको टी-20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग टी-20 I series खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग। नेपालले 2 वर्ष अगाडि आयरल्यान्डसँग 3 टी-20 र 3 ओडिआई खेलको प्रस्ताव गरेको थियो, तर आयरल्यान्डले कुनै प्रतिक्रिया दिएको थिएन। अहिले भने बल्ल आयरल्यान्डले उक्त प्रस्ताव स्वीकार गरेको छ। आयरल्यान्डलाई नेपालमै बोलाएर खेलाउन क्यानले चाहेको छ, तर नेपालमा हाल मैदान निर्माणाधीन अवस्थामा रहेकोले त्यो सम्भव नहुने देखिएपछि कहाँ र कहिले खेल्ने भन्ने टुङ्गो नलाग्दा अफिसियलले निर्णय आउन ढिला भएको कुरा जानकारीमा आएको छ। त्यस्तै नेपालले पाकिस्तान र जिम्बाब्वेलाई पनि खेलको लागि प्रस्ताव पेश गरिसकेको छ। त्यसमध्ये पाकिस्तानले आफू उक्त प्रस्तावमा सकारात्मक रहेको र बोर्डको छलफलपछि प्रतिक्रिया दिने भनेको छ। जिम्बाब्वेले पनि खेलको लागि तयार रहेको, तर उसले खेल मैदान युएई प्रस्ताव गरेको बुझिएको छ। युएईको मैदान प्याक भएकोले खेल मिति निर्धारण गर्न नसक्दा आधिकारिक निर्णय आउन ढिला भएको बताइएको छ। त्यस्तै 3 वर्ष अघि खेलको प्रस्ताव गरेको अफगानिस्तानले भने हालसम्म कुनै चासो दिएको छैन। अब चाँडै नै क्यानले श्रीलङ्का र बङ्गलादेशलाई पनि खेलको प्रस्ताव गर्ने कुरो बाहिर आएको छ। त्यस्तै नेपालका नयाँ प्रशिक्षकले अस्ट्रेलियाको ए टिमसँग खेल गराउनको लागि पनि छलफल गरिरहेको बुझिएको छ। अहिले वर्षाको समय भएकोले खेल मिति र स्थान तय गर्न गाह्रो परिरहेको छ। तथापि टी-20 विश्वकप क्वालिफायर खेलभन्दा अघि नेपालले कम्तीमा वेस्ट इन्डिज आयरल्यान्डसँग भने खेल खेल्ने पक्का भइसकेको छ भने पाकिस्तान, जिम्बाब्वे र अस्ट्रेलिया एको पनि सकारात्मक प्रतिक्रिया आए थप 3 देशसँग पनि खेल्नेछ। त्यसो त अस्ट्रेलियाको डार्बीमा अगस्तमा नेपालले टी-20 खेल खेल्ने निर्णय भने भर्खरै मात्र भइसकेको छ। यस आधारमा भन्ने हो भने दर्शकबिन, आगामी दिन नेपाली क्रिकेटको लागि निकै नै व्यस्त रहने देखिएको छ। हाम्रा क्रिकेट खेलाडीहरूले जुन प्रगति गरिरहेका छन्, जुन रूपमा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा गएर चाहिँ आफ्नो खेल कौशल देखाइरहेका छन्, त्यसले पनि अन्तर्राष्ट्रिय स्तरका ठुला क्लबहरूलाई, ठुला देशका टिमहरूलाई चाहिँ नेपालसँग खेल्नको लागि प्रेरित गरिरहेको छ। र हाम्रा खेलाडीहरूले जुनसुकै स्तरका टिम होस्, ती टिमलाई चाहिँ अन्तिमसम्म चुनौती दिएर तिनीहरूसँग मुकाबिला गर्न सक्षम रहेका छन् र जितेरै पनि देखाउन सफल भएका छन्। यसले गर्दाखेरि पनि आगामी दिनमा झन् नेपालसँग खेल्ने टिमहरू बढ्दै जाने अपेक्षा गर्न सकिन्छ। दर्शक पनि यहाँहरूलाई चाहिँ नेपाली खेलाडीहरूले जुन रूपमा प्रदर्शन गरिरहेको छ पछिल्लो समय, कुन रूपमा हेर्नुभएको छ यसलाई, र नेपाली खेलाडीहरूको खेल अझ स्तर उकास्नको लागि के गर्नु पर्ला र कुन कुन निकायले विशेष ध्यान दिनु पर्ला, यहाँले आफ्नो मनमा लागेको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।